पछिल्लो 24 घण्टामा थप 113 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 1810 नमुना मध्ये 766 जनाको PCR परीक्षण गर्दा 64 जना र 1044 जनाको एन्टिजेन परीक्षण गर्दा 49 जना गरी 113 जनामा कोरोना देखिएको छ। यस्तै कोरोनाका सक्रिय संक्रमितको संख्या 362 पुगेको छ भने संस्थागत आइसोलेसनमा 29 जना, आइसियूमा 4 जना र भेन्टिलेटरमा 1 जना उपचाररत रहेका छन्। अटोको ठक्करबाट बालिकाको ज्यान गएपछि फरार रहेका घोराही उपमहानगरपालिका 12 गुर्जेका अटो चालक सुभाष सुनारलाई 26 दिनपछि भारतको हरियाणाबाट प्रहरीले पक्राउ गरेको छ। घोराही उपमहानगरपालिका 12 गुर्जेको पक्की पुलमा नम्बर नखुलेको अटोले गएको चैत्र 16 गते ठक्कर दिँदा तुलसीपुर उपमहानगरपालिका 17 की 5 वर्षीय बालिका युविका बुढाथोकीको ज्यान गएको थियो। अटोको ठक्करबाट गम्भीर घाइते बालिकाको उपचारको क्रममा चैत्र 20 गते भैरहवा मेडिकल कलेजमा ज्यान गएको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता एवं प्रहरी नायब परीक्षक डीएसपी राजन कुमार गौतमले जानकारी दिनुभयो। प्रारम्भिक अनुसन्धानका क्रममा हरियो रङको अटोले ठक्कर दिएको भन्ने मात्र खुल्न आएको थियो, अरू केही खुलेको थिएन। डीएसपी गौतमले भन्नुभयो, प्रहरीले सूचना संयन्त्रको प्रयोगसँगै प्राविधिक माध्यम र सीडीआर एनालाइसिसका माध्यमबाट प्राप्त सूचनाको आधारमा सुभाषलाई पक्राउ गर्न सफल भएका हौं। उहाँका अनुसार सुभाषले चलाएको रा 1 ह 7003 नम्बरको अटोले ठक्कर दिँदा बालिका गम्भीर घाइते भएकी थिइन्। गम्भीर घाइते बालिकाको उपचारका क्रममा 4 दिनपछि ज्यान गएको थियो। डीएसपी गौतमका अनुसार घटना घटेको 24 दिनपछि वैशाख 8 गते प्रहरीले त्यो अटो लुकाएर राखेको अवस्थामा फेला पारी नियन्त्रणमा लिएको थियो। त्यसको 2 दिनपछि अटो चालक सुभाषलाई भारतको हरियाणाबाट पक्राउ गरी ल्याउन सफल भएको प्रहरीले जनाएको छ। भारतको हरियाणामा रहेका सुभाषलाई भारतीय प्रहरी संघको सहकार्यमा जिल्ला प्रहरी कार्यालय दाङबाट खटिएको टोलीले पक्राउ गरी ल्याउन सफल भएको डीएसपी गौतमले जानकारी दिनुभएको छ। विगत 2 वर्षदेखि दाङ जिल्लामा रहेर विभिन्न सामाजिक कामहरू गर्दै आएको किवानिज क्लब अफ तुलसीपुर मेट्रोले विकट क्षेत्रका नागरिकको आँखा जाँच गरेको छ। किवानिज क्लब अफ तुलसीपुर मेट्रोको आयोजना तथा गुरबाबा बहुद्देश्य सहकारी संस्थाको सह आयोजना र नवज्योति आँखा उपचार केन्द्र तुलसीपुरको प्राविधिक सहयोगमा तुलसीपुर 15 स्थित कठोरीमा एक दिने शिविर सञ्चालन गरिएको हो। शिविरबाट 265 बढीले सेवा लिएका छन्, जसमध्ये 60 जना भन्दा बढीमा मोतिया बिन्दुको समस्या देखिएको र अन्यमा आँखा चिलाउने, आँखा सुक्खा हुने, आँसु आउने, अल्छी आँखा, आँखामा बोसो पलाएको लगायतका समस्या देखिएको उपचारमा संलग्न नेत्र विशेषज्ञ आशिष चौधरीले जानकारी दिनुभएको छ। शिविरमा 60 जना भन्दा बढीलाई निशुल्क चस्मा वितरण गरिएको छ। जटिल समस्या भएकालाई आवश्यक परामर्श दिई अन्यत्र रिफर गरिएको र सामान्य समस्या भएकालाई आवश्यक चस्मा तथा औषधि प्रदान गरिएको चौधरीले बताउनुभयो। शिविरमा दृष्टि विशेषज्ञ आशिष चौधरी, संगम केसी, सदीक्षा रावत लगायतको टिम खटिएको थियो। क्लबको आयोजनामा यसअघि तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13, शान्तिनगर गाउँपालिका वडा नम्बर 7 लगायतका क्षेत्रमा निशुल्क आँखा शिविर गरेको क्लबका अध्यक्ष मनुराज शर्माले बताउनु भएको छ। यस्तै अन्य स्थानमा विभिन्न सामाजिक कामहरू गर्दै आएको उहाँले बताउनुभयो। क्लबले विशेष गरी स्वास्थ्य तथा शिक्षा क्षेत्रमा काम गर्दै आएको सचिव आशिष केसीले बताउनु भएको छ। आर्थिक अभावका कारण उपचारबाट वञ्चित भएका नागरिकलाई लक्षित गरी शिविर सञ्चालन गरिएको उहाँले बताउनु भएको छ। शिविरमा क्लबका सदस्य हेमन्त प्रसाद अधिकारी लगायतको उपस्थिति रहेको थियो। सो अवसरमा गुरुबाबा बहुद्देश्य सहकारी संस्थाका संयोजक कुलबहादुर चौधरीले विकट क्षेत्रका नागरिकको स्वास्थ्य अवस्थालाई मध्यनजर गरी शिविरको आयोजना गरिएको बताउनुभयो। यस्तै तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 15 का कार्यवाहक वडा अध्यक्ष मंगलसेन चौधरीले वडाका नागरिकको स्वास्थ्यलाई ध्यान दिँदै विभिन्न निकायसँग समन्वय गरी स्वास्थ्य सेवा प्रदान गरेको बताउनु भएको छ। साथै उहाँले आगामी दिनमा सबै नागरिकलाई सहज रूपमा स्वास्थ्य सेवा उपलब्ध गराउने पहल गर्ने बताउनु भएको छ। शिविरमा ज्येष्ठ नागरिक तथा महिलाको संख्या धेरै थियो। निशुल्क उपचार पाउँदा त्यस क्षेत्रका नागरिकहरू खुसी भएका छन्।
उद्योग व्यापार संघ राप्ती दाङले लुम्बिनी प्रदेशको स्थायी राजधानी क्षेत्रको रोक्का जग्गा यथाशीघ्र फुकुवा नभए आन्दोलन गर्ने चेतावनी दिएको छ। लामो समयदेखि प्रदेश राजधानी तोकिएको क्षेत्र राप्ती गाउँपालिकाको 9वटै वडा, गढवाको 1, 2 र 3 तथा शीतगंगा नगरपालिकाको 8 र 9 नम्बर वडामा जग्गा रोक्का हुँदा पारिवारिक रूपमा अंशभण्डा, ब्याङ्किङ कारोबार, औषधि उपचार गर्न, उच्च शिक्षा अध्ययन, विवाह, व्रतबन्ध जस्ता पारिवारिक संस्कार समेत रोकिन गएकाले आत्महत्या समेत गर्न सक्ने अवस्था सिर्जना भएको भन्दै प्रदेश सरकारलाई यथाशीघ्र रोक्का जग्गा फुकुवा गर्न संघले माग गरेको छ। संघका अध्यक्ष गुञ्जबहादुर विष्टको नेतृत्वमा आइतबार लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरी र सभामुख तुलाराम घरतीलाई ज्ञापन पत्र बुझाउँदै अध्यक्ष विष्टले सो चेतावनी दिनुभएको हो। यदि वैशाख 16 गतेसम्म जग्गा फुकुवा नभए वैशाख 17 गतेदेखि विभिन्न संघ संस्था, राजनैतिक दल, नागरिक समाज, उद्योगी, व्यापारी, किसान तथा सम्पूर्ण पीडित समुदायद्वारा चरणबद्ध तरिकाले शान्तिपूर्ण आन्दोलन गर्ने बताउनु भएको छ। 2077 असोज 16 गते तत्कालीन मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय बुटवलले जग्गा रोक्का राख्ने सम्बन्धमा भनी मालपोत कार्यालय लमही, दाङ र अर्घाखाँचीको नाममा पत्र पठाएको थियो। त्यही पत्रका आधारमा ती क्षेत्रका जग्गा रोक्का भएका हुन्। लामो समयदेखि जग्गा रोक्का हुँदा स्थानीयवासीहरूले पटक पटक मौखिक तथा लिखित निवेदनहरू समेत पेश गरेको भए पनि अहिलेसम्म माग सुनवाई नभएको उनीहरूको भनाइरहेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीको सरकार ढलेको छ। आज दोस्रो पटक विश्वासको मत लिने क्रममा मुख्यमन्त्री गिरीले विश्वासको मत नपाएपछि सरकार ढलेको हो। यसअघि 7 दलको समर्थनमा मुख्यमन्त्री बनेका गिरीलाई माओवादी लगायतका दलले दिएको समर्थन फिर्ता लिएपछि उनी अल्पमतमा परेका थिए। गत चैत्र 12 मा विश्वासको मत फिर्ता लिएका थिए। सरकार बनेको 103 दिनमा मुख्यमन्त्री गिरी नेतृत्वको लुम्बिनी प्रदेश सरकार ढलेको छ। पुस 27 गते गिरी मुख्यमन्त्रीमा नियुक्त भएका थिए। सोमबार लिएको विश्वासको मतमा कुल 87 सदस्य मध्ये गिरीको पक्षमा 33 र विपक्षमा 53 मत खसेको थियो। मत विभाजनपछि सभामुख तुलाराम घरतीले मुख्यमन्त्री लीला गिरीले विश्वासको मत प्राप्त गर्न नसकेको संसदलाई जानकारी गराएका छन्। सत्ता साझेदार दलहरूले समर्थन फिर्ता लिएपछि सरकार बनेको 74 दिनमै अल्पमतमा परेको थियो। संविधानको धारा 168 को 2 बमोजिम बनेको सरकार ढलेको हो। 87 सांसद मध्ये लुम्बिनीमा बहुमतका लागि 44 मत चाहिन्छ। लुम्बिनीमा एमालेका 29, राप्रपाका 4 सांसद मात्रै पक्षमा मतदान गरेका छन्। बाँकी नेपाली कंग्रेस 27, नेकपा माओवादी 11, नागरिक उन्मुक्ति पार्टी 4, जसपा, लोसपा, जनमत 3-3, राष्ट्रिय जनमोर्चा र एकीकृत समाजवादी 1-1, स्वतन्त्र 1 गरी 53 जना सांसदले विपक्षमा मतदान गरेका छन्। लुम्बिनीमा कंग्रेसका डिल्ली चौधरीलाई मुख्यमन्त्री बनाउन माग गर्दै विभिन्न 8 दलका 53 सांसदले प्रदेश प्रमुखलाई हस्ताक्षर बुझाइसकेका थिए। एमाले भने विश्वासको मत नपाएमा ठूलो दलका हिसाबले सरकारको नेतृत्व दावी गर्ने तयारी गरेको छ। एमाले संसदीय दलको बैठकमा संसदमा विश्वासको मत लिने र संविधानको धारा 168 को 3 बमोजिम सरकार गठनका लागि पहल लिने बारेमा समेत छलफल गरेको छ। नेपाली कंग्रेस लगायत 8 राजनैतिक दलले संविधानको 168 को उपधारा 2 बमोजिम सरकार गठन हुनुपर्ने दावी गर्दै आएको छ। दाङको राप्ती गाउँपालिकाले नागरिक सेवालाई सेवाग्राही मैत्री बनाउने प्रतिबद्धता जनाएको छ। गाउँपालिकाका जनप्रतिनिधि तथा कर्मचारीहरूले राप्तीवासीलाई सहज सेवा दिनु र यस क्षेत्रको विकास गर्नु नै आफूहरूको एकमात्र लक्ष्य रहेको उल्लेख गर्दै गाउँपालिका तथा वडा कार्यालयबाट प्रवाह गर्ने सेवालाई सहज, सुलभ र प्रभावकारी बनाउने प्रतिबद्धता जनाएका हुन्। सोमबार सिसहनियामा गाउँपालिकाको अर्धवार्षिक तथा दोस्रो चौमासिक सार्वजनिक सुनवाई कार्यक्रममा बोल्दै उनीहरूले यस्तो प्रतिबद्धता जनाएका हुन्। गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले गाउँपालिकाको समृद्धि, विकास र नागरिकहरूको सेवामा गाउँपालिका निरन्तर लाग्ने प्रतिबद्धता जनाउनु भएको छ। काम गर्दा ढिलो चाँडो हुन्छ नै, तर राप्तीवासीको सेवामा हामी निरन्तर लागेका छौँ, अध्यक्ष विष्टले भन्नुभयो। राप्तीवासीको रचनात्मक सल्लाह, सुझाव र खबरदारी पनि निरन्तर भइरहोस्। सार्वजनिक सुनवाई कार्यक्रममा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नेबहादुर वलीले अर्धवार्षिक तथा दोस्रो चौमासिकमा गाउँपालिकाले गरेका काम र प्रगति प्रस्तुत गर्नुभएको थियो भने अग्रिम साप्ताहिकका दीपक बोहराले गाउँपालिकाले प्रवाह गर्ने सेवामा नागरिकको धारणा समेटिएको सर्वेक्षण रिपोर्ट प्रस्तुत गर्नुभएको थियो। प्रस्तुत प्रगति विवरण र नागरिक चासोका विषयमा उपस्थित राप्तीवासीहरूले राप्ती गाउँपालिकालाई सुझाव दिएका थिए। उनीहरूले गाउँपालिकाको बेरुजु कम शून्यमा झार्नुपर्ने, कृषि अनुदान तथा लक्षित वर्गको कार्यक्रम प्रभावकारी बनाउनुपर्ने, गुणस्तरीय सडक निर्माण गर्नुपर्ने, खानेपानी सहितका अधुरा आयोजनाहरू पूरा गर्नुपर्ने लगायतका गुनासो गर्दै शिक्षा स्वास्थ्यमा भएका राम्रा कामको प्रशंसा पनि गरेका थिए। उठेका सवालमा प्रमुख प्रशासकीय अधिकृत नेपबहादुर वलीले जवाफ दिँदै नागरिक सेवा सबल बनाउन सेवाग्राहीलाई समेत भूमिका खेल्न आग्रह गरेका थिए। उनले थुप्रै काम भएको र केही चाहँदा चाहँदै पनि नीति विधिका अप्ठ्याराले समस्या परेको भन्दै समग्र राप्तीको विकासका लागि गाउँपालिकाले भूमिका खेल्ने प्रतिबद्धता जनाएका छन्। लुम्बिनी प्रदेशसभा भवन निर्माणको भुक्तानी नपाएको भन्दै निर्माण व्यवसायीले आज सोमबार प्रदेशसभा गेट अगाडि प्रदर्शन गरेका छन्। प्रदेशसभा भवन निर्माण तथा मन्त्रालय व्यवस्थापन एवं कर्मचारी रुम लगायत व्यवस्थापन गरे बापतको करिब 12 करोड बढी रकम भुक्तानी नगरेको भन्दै आज पहिलो दिन सांकेतिक प्लेकार्ड सहित प्रदेशसभाको गेट अगाडि प्रदर्शन गरिएको हो। प्रदेशसभा भवन निर्माण भई प्रयोगमा आएको 6 महिना बितिसक्दा पनि प्रदेश सरकारले भुक्तानी गर्न आलटाल गरेको भन्दै सरकारलाई दबाब दिन प्रदेशसभाको बैठक बस्नु अघि प्रदेशसभाको गेट अगाडि निर्माण व्यवसायी यज्ञ केसी नेतृत्वको एक निर्माण व्यवसायीको समूहले विभिन्न दबाबमूलक नारा लेखेको प्लेकार्ड प्रदर्शन गरेका थिए। बिहान 9 बजेदेखि 11 बजेसम्म प्रदेशसभा बैठकका लागि मन्त्री तथा सांसदहरू जाने क्रममा दबाब दिनका लागि उक्त प्लेकार्ड प्रदर्शन गरिएको निर्माण व्यवसायी यज्ञ केसीले बताउनु भएको छ। यता प्रदेशसभा बैठकमा सहभागी हुन जाँदै गर्नुभएका प्रदेश सरकारका मन्त्री तथा सांसदहरूले भने निर्माण व्यवसायले उठाएको मागप्रति सकारात्मक रहेको प्रतिक्रिया दिएका छन्। उनीहरूले यस विषयमा संसद बैठकमा आवाज उठाउने र सरकारसँग आवश्यक पहल गर्ने बताएका छन्। निर्माण व्यवसायीहरूले प्रदेश सरकार भुक्तानी खोई, प्रदेशसभा बन्द गर, निर्माण व्यवसायीलाई भुक्तानी गर, निर्माण व्यवसायी मार्न पाइँदैन, तलब भत्ता खान पाइँदैन, दिनरात निर्माण व्यवसायलाई काम गराइयो, भुक्तानी दिँदा अप्ठ्यारोमा पारियो र मजदुरलाई काम कजाइ छ, नेताहरूलाई रजाइ छ जस्ता नारा लेखिएको प्लेकार्ड सहित निर्माण व्यवसायीहरू सुरेश घिमिरे, शरद गिरी, मुक्त जीसी, राजेन्द्र श्रेष्ठ, अविनाश भट्टराई र हिमाल अधिकारी लगायतले प्रदर्शन गरेका थिए। नेपालमा उत्पादित गाडीको दर्ता प्रक्रियामा देखिएको कानूनी जटिलता समाधान गर्न सम्बन्धित कानूनहरू संशोधन गरी 7 दिनभित्र मन्त्री परिषदमा प्रस्ताव लैजाने निर्णय भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव गणेश प्रसाद पाण्डेको संयोजकत्वमा आज सोमबार बसेको बैठकले 3 दिनभित्र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2060 मा आवश्यक संशोधन गर्ने र थप छलफल गरी 7 दिनभित्र मन्त्री परिषदमा लैजाने निर्णय भएको हो। नेपालमा उत्पादित सवारी साधन दर्ता सम्बन्धी समस्या सम्बोधन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सरकारवाला निकायहरूसँग आज छलफल गरेको सचिव पाण्डेले जानकारी दिनुभएको छ। छलफलमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव एवं पदाधिकारीका साथै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, कानून मन्त्रालय, यातायात विभाग, विद्युतीय सवारी साधन यात्रीका पदाधिकारीको उपस्थिति रहेको थियो। हिजो आइतबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा उत्पादन हुने वस्तु तथा सेवालाई सहज रूपमा उत्पादनको नीतिगत व्यवस्थाका साथै प्रोत्साहनमुखी वातावरण तयार गर्न मुख्य सचिव शंकरदास बैरागीलाई निर्देशन दिनुभएको थियो। यसैबीच भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले नेपालमा उत्पादन भएका सवारी साधन सञ्चालनमा देखिएको कानूनी जटिलता तत्काल समाधान गर्न पहल गरिने बताउनुभयो। मन्त्री ज्वालाले आज मन्त्रालय मातहतका कर्मचारी र सरकारवाला निकायसँग कार्यविधि संशोधनका लागि निर्देशन दिनुभएको हो। यात्री लगायतले नेपालमा विद्युतीय मोटरसाइकल उत्पादन गर्दै आएका छन्। नेपालमा उत्पादन भएका सवारी साधनको परीक्षण पनि भइसकेको छ, तर प्रज्ञापन पत्रको अभावमा दर्ता हुन सकेका छैनन्।